यो धरान मङ्गलबारेको गोरु काट्ने ठाउँ हो र यहाँ एक दशकदेखि बढी जस्तो गोरु काट्नु सुरु गरिएको छ। र यहाँले हेर्नु सक्नुहुन्छ यो छालाहरू भण्डार गरिएको छ र यहाँ फोहोरको थुप्रो जताततै हेर्नु पाइन सकिन्छ। र यहाँ कागहरूले कराइरहेका छन्, कागहरूले। र यहाँनिर फोहोरको थुप्रोहरू र गन्धले ग्रस्त छ र झिँगाहरू भन्किरहेका छन् र फोहोरको थुप्रोहरू यसरी थुप्रिरहेको छन्, फोहोरको थुप्रोहरू। र यसलाई व्यवस्थित गर्नको लागि स्थान स्थानमा पहल गरिनुपर्छ, नत्र भए यहाँ बिरामी हुने सम्भावना धेरै ठुलो देखिन्छ। र यो यसलाई तुरुन्तै व्यवस्थित गर्नको लागि सम्बन्धित निकायसँग आवाज पुर्याउनु आवश्यक देखिन्छ। यो तिहार लगत्तै सर्ने हो? कहाँ सर्दैछ यो अनि? हजुर,
17मा जङ्गल छ।
जङ्गल छेउ। तर यो त तुरुन्तै सारिहाल्नु पऱ्यो भयो क्या। यहाँ व्यवस्थित फोहोर अथवा धुलो र धुवा, फोहोर र झिँगा यसरी भन्केर यहाँ बिरामी हुने सम्भावना ठुलो भयो। अलिक मजाले बनाएर व्यवस्थित गरेर बनाउँदाखेरि केही फरक पर्दैन नि, होइन?
हो।
किन हामीले कसैले पनि आपत्ति विषय होइन क्या, यो काट्नुपर्छ खानुपर्छ भनेको आपत्ति विषय होइन, सबैले खानु पाउनुपर्छ। तर अलिकति व्यवस्थित हुनु पऱ्यो क्या। यहाँ फोहोर भएर बच्चाहरू बिरामी हुने सम्भावना ठुलो बढेर यहाँ त यसरी अनि झिँगाहरू यसरी भन्किरहेछ, यसरी भइरहेछ। यो त मौरीभन्दा पनि बढी भयो नि त झिँगाहरू त यार।
तिनवटा बोरा छ।
दिनमा कतिवटा मार्छ यहाँ?
चार पाँचवटा मर्छ।
4 बजे मर्छ है। कसरी दिइरहेछ तपाईँहरूलाई चाहिँ, कामदारलाई चाहिँ यहाँ काम गरे बापत
10, 12, 15सम्म।
1500 दिइरहेछ।